साथीहरू, मित्र भाइहरूलाई है, म आज चाहिँ यहाँनिर सानो बहिनीहरूकोमा, यहाँनिर भाइकोमा चाहिँ है, मेरो साड भाइको घरमा आइरहेको छु। यहाँ फुलको लागि चाहिँ यहाँनिर मल र माटो चाहिँ फिटिसक्यो तपाईँहरूको होइन हल्का। र अब यसमा चाहिँ तपाईँहरूको इत्यादि के हाल्नुपर्छ भन्ने कुरो चाहिँ यहाँ एक बाल्टी बलुवा पनि छ तपाईँहरूको है। अब यो बलुवा हाल्नुपर्छ तपाईँहरूको, यो चट्टै बलुवा हाल्ने हो होइन। अनि यो बलुवालाई मजाले मिक्स गर्ने अब है, चट्ट फिटिसक्ने हो साथीभाइ है। तपाईँहरूले पनि फुल रोप्दा यसरी रोप्ने है। र अब यहाँ भाइलाई चाहिँ अलिकति थाहा रहेछ जानकारी है, र मैले चाहिँ यहाँनिर आएर चाहिँ अहिले यसरी रोप्नुपर्छ भनेर सिकाइरहेको छु है। र तपाईँहरूले पनि यसरी रोप्ने, मल माटो जङ्गली माटो ल्याएको छ, अनि मल अघि फिटिसकेको छ होइन, तपाईँलाई देखाइहालेँ। र यो माथिबाट चाहिँ बलुवाहरू एक बाल्टी हालेको छु है, यसलाई पनि फिट्ने। र अब यो फिटिसकेर तपाईँहरूको यहाँ भरिसकेर तपाईँलाई देखाउने छु। यो टक्कै फिटिसकेर तपाईँलाई भर्ने बेलामा देखाउने छु साथीभाइ। ल हेर्दै गर्ने यो भिडियो चाहिँ। ल साथीभाइ, तपाईँहरूलाई चाहिँ मैले किन बलुवा हालेको भन्नुहुन्छ होला तपाईँले है साथीभाइले। र तपाईँहरूको यहीँ फिटि पनि सकेको छु है, बलुवा सल्लाह लगाएर है। र बलुवा चाहिँ तपाईँहरूले फुलमा जुन चाहिँ मल माटो हामीले फिट्दाखेरि चाहिँ लगाउनु पर्ने चाहिँ के रहेछ भनेर यसको आइडिया कारण चाहिँ तपाईँहरू जस्तै माटोलाई पनि तपाईँको बलुवाले चाहिँ तपाईँको एकदम फ्रेस बनाएर क्या फुरुरु प्रकारको एक प्रकारको राख्छ है। टाइट माटो भन्दा चाहिँ अब त्यसले चाहिँ एकदमै राम्रो गरेर लान्छ नि त बलुवाले चाहिँ होइन। र फुलहरू पनि हल्का मजाले बढेर आउँछ है साथीभाइ है। र तपाईँले पनि यसरी नै मित्रहरूले चाहिँ हाम्रो है मित्र साथीभाइले यसरी लाउने ए बलुवा र माटो है मजाले मिक्स गर्ने। बलुवा ठिकैको अब होस्, टक्कै माटो र मलमा है, बेसी हाल्नु होइन बलुवा। बलुवाले फुललाई पनि धेरै चिसो राख्छ है, राम्रो पनि गर्छ। र त्यस कारणले गर्दा तपाईँलाई मैले यो आइडिया सिकाउँदैछु है। र अब चाहिँ यसमा भरेर देखाउँछु ल, भर्दैछु साथीभाइ हेर्नुहोस् है। अब यसमा चाहिँ हल्का भर्ने है टक्कै। अब यसलाई हाल्नु पर्दैन तपाईँहरूको हो, यसरी हल्लाइदिने र यसो अलिअलि हल्लाएर छ्यापै बसिहाल्छ है। र अलिकति अब अलिअलि हालौँ है। अब यति नै लगाइदिउँ अहिले, पछि अब थप्दा हुन्छ त्यहाँबाट बादमा है। र यति चाहिँ लगाइदिउँ है। र यहाँनिर म कहाँनिर यी सडक पनि यहीँ तल छ है साथीभाइ, गाडीको बाटोमा यहीँ तलै छ हो। र यहाँ नजिकमा आएर यहाँ भाइहरूकोमा चाहिँ अलिकति भाइ र बहिनीलाई सिकाइँदैछु है, र बिचरा यसरी रोपोस् भनेर है। र मेरो अस्ति भिडियोमा देखेर चाहिँ फुलहरू रोपेको है, मेरो घरमा अस्ति तपाईँहरूलाई मैले स्नेक प्लान्ट रोपेको देखाएको थिएँ होइन कटिङ। र भाइले पनि भन्नुभयो र यसरी लु रोपिनु नि दाजु भनेर चाहिँ। र है यो अब मजाले भर्ने हो है। र तपाईँहरूले हेर्दै गर्नुहोस् यो भिडियो है, फर्स्ट टु लास्टसम्म हेर्नु भने सिकिहाल्नुहुन्छ है। र अब चाहिँ मैले यो दुईवटा फुल भरिसकेको छु है। र अब तपाईँलाई भरिसकेर देखाउने छु ल साथीभाइ। ल माटो असली एकदम मल सल लगाएर तपाईँहरूको साथीभाइ आसिङले चाहिँ भरिसकेको छ हो। अब यी किनभने यहाँनिर 6वटा सेतो छ व्हाइट है, यो 5वटा छ है हो। अनि यो ह्याङ्गिङ पनि छ है, ह्याङ्गिङ गमला पनि छ है। र यहाँ चाहिँ अब टक्कै माटो पनि भरिसक्यो साथीभाइ, तपाईँहरूले यसरी नै भर्ने है टक्कै, अनि त्यहाँबाट चाहिँ रोप्नुपर्ने हुन्छ है। अब चाहिँ म यो माटो भरिसकेँ, अब तपाईँहरूलाई चाहिँ रोपेर देखाउँछु ल कसरी रोप्नुपर्छ फुल है, कसो गर्नुपर्छ तपाईँलाई टोटली सिकाउँछु। फर्स्ट टु लास्टसम्म हेर्नमा चाहिँ एकदमै दामी सिक्छ है। र मित्रहरू यी फुलहरू पनि हेरिहाल्नुहोस्, यहाँ फुल हिजो हाम्रो भतिजोले लिएर आएछ कि मेरो यहाँ फुल टक्कै कसरी रोप्ने भनेर चाहिँ बडा भनेर चाहिँ सोध्नुभयो है। यी फुल ल्याइरहेको छ यहाँ भेराइटी भेराइटी है। अब नाम त मलाई साह्रै थाहा छैन फुलको चाहिँ है। र तपाईँहरूलाई म यहाँ देखेको नाम चिनेको चिनेको भएर चाहिँ तपाईँहरूलाई म बताउनेवाला छु। र अब चाहिँ म रोप्नु स्टार्ट गर्दैछु होइन साथीभाइ। र यसलाई चाहिँ अब यहाँ यो प्लान्टलाई चाहिँ यो त मनी प्लान्टै रहेछ होइन तपाईँहरूको। र यहाँनिर चाहिँ अब टक्कै रोपिदिन्छु यसरी हल्का, अलिकति मात्रै दबाउने तपाईँहरूको यो, किनभने होइन टक्कै यतिको दबाएपछि बास भइहाल्छ होइन। र अब हल्का सबैमा म रोपिसकेर तपाईँहरूलाई म देखाउने होला ल साथीभाइ। ल साथीभाइ अहिले भन्छ मजाले रोपिसकेको छ यी प्लान्टहरू हेर्नुहोस् यहाँ गमलातिर है, तपाईँहरूले टक्कै रोपिसकेको छु हो, टडक्क पारेर यसरी नै रोप्नुपर्छ तपाईँले। ह्याङ्गिङ प्लान्ट भनेको चाहिँ ह्याङ्गिङ यति राम्रो छ यो चाहिँ है। तर अब नाम चाहिँ मलाई थाहा भएन है तपाईँहरूको। र अब तपाईँहरूको नाम चाहिँ अब बादमा है, यो हाम्रो यहाँ फुल तलबाट ल्याउनु भएको थियो मामकोबाट है, आसु मामकोबाट। आसु माममा आयो भने चाहिँ उहाँलाई थाहा हुन्छ यो प्लान चाहिँ होइन, यो प्लान चाहिँ एकदमै थाहा हुन्छ उहाँलाई मात्रै नाम, तर मलाई चाहिँ थाहा छैन यो चाहिँ। तपाईँहरूको नाम थाहा छ भने तपाईँहरूले पनि एकदमै लेख्नुहोस् है। र मलाई चाहिँ नाम भएन है थाहा चाहिँ। र तपाईँहरूले यसरी नै रोप्ने, बलुवा माटो मल मिलाएर चाहिँ रोप्यो भने चाहिँ हल्का दामी हुन्छ है तपाईँहरूको होइन। र अब एउटै बसेको छ तपाईँहरूलाई देखाउनु चाहिँ मैले, किनभने स्नेक प्लान्ट चाहिँ यहाँ फ्यालिरहेको छ यहाँ तल कि, यी हामीले ल्याएर चाहिँ काटेको थिएँ, चटचट काटेको छु, काटेर चाहिँ अब यहाँनिर गाड्ने कटिङ होइन छ साथीभाइ। ए मित्रहरूलाई चाहिँ यो मात्रै तपाईँहरूलाई देखाइदिएको छु हल्का है, किनभने अरू त अघि रोपिसकेँ, फिटेको पनि तपाईँहरूलाई देखाइदिएको छु है फर्स्ट टु लास्टसम्म। र अब यसको पनि जरा आइहाल्छ है। र तपाईँहरूले पनि यसरी रोप्नु साथीभाइ है, हाम्रो मित्र दाजुभाइलाई है। र तपाईँलाई यो भिडियो तपाईँले पनि सेयर गर्नुहोस् है, र यसरी सिकोस् सबैले होइन, हाम्रो नेपाली दाजुभाइ सबैले है।
र यसरी नै तपाईँले पनि अब यसो घरमा बस्दा चाहिँ टाइम पास है, यसरी फुलहरू रोप्यो भने चटक्क दामी हुन्छ है साथीभाइ। र यो भिडियोलाई तपाईँले सेयर पनि गर्नुहोस् र तपाईँले माया सपोर्ट धेरै दिन भएको छ र आज पनि माया सपोर्ट चाहिएको छ हामीलाई। र आजको भिडियो यति भन्दा तपाईँलाई एकदम अन्तिम गर्न चाहन्छु र सबैलाई बाई बाई।